र दार्जिलिङको इतिहास कहिलेदेखिको हो भन्ने ठिकसँग मिति तोकेर भन्न नसकिए तापनि 12औं शताब्दीमा खरसाङको गिद्धे पहाडमा राजा तार्बु लेप्चा एवं लवाङ सिंह र मगधका राजाबीच युद्ध भएको इतिहासबाट जान्न सकिन्छ। युद्धमा राजा तार्बु लेप्चाको मृत्यु भएपछि बजहर किराँत राजाको लिम्बू सेनापतिले मगधको राजालाई पराजित गरे। युद्धमा मगधका राजाको मृत्यु भयो। त्यसपछि उनीहरूले आफ्नो सीमा वर्तमान सिलगढीको महानन्दसम्म बढाएको इतिहासमा उल्लेख छ। डुवर्समा गोर्खाको इतिहासबारे भन्नुपर्दा सन् 1624मा भुटानका प्रथम राजा साङड्रुक ग्वाङ नामगेल र गोर्खाका राजा राम शाह बीचको धार्मिक सन्धि अनुसार उतिखेर भुटान राज्यमा ल्याइएका 40 घर गोर्खे रैयतहरूले बाँडफाँड गरी 18 डुवर्सका बस्ती बसाएको इतिहासमा पाइन्छ। क्रमानुगत कतिपय घटना परिघटनाहरू यसबीच घटित भएको इतिहासतिर उल्लेखित छन्। त्यसपछि सजिलोसँग दार्जिलिङको इतिहासलाई बुझ्न सकिने भनेको सन् 1788-89मा जर्नेल जहर सिंहका अधीनको गोर्खाका दामोदर पाण्डेका नेतृत्वमा आएका गोर्खा फौजले टिस्टादेखि पश्चिम सिक्किमको जम्मै भाग जितेर आफ्नो कब्जामा लिएपछि हो। गोर्खाका फौजले सिक्किमको यो भूभाग कब्जामा लिएपछि यहाँका रैथाने किराँती भाषाभाषीहरू र फाटाफुटा रैथाने लेप्चाहरू गोर्खा राष्ट्रका प्रजा मानिन थाले। यसरी झन्डै 30 वर्षसम्म दार्जिलिङ नेपालको अधीनमा बसेपछि सन् 1815मा नेपाल अङ्ग्रेजसँगको युद्धमा हारेर गरिएको सुगौलीको सन्धिमा अन्य भूभागसँगै सिक्किमबाट जितेको दार्जिलिङ नेपालले गुमाउनु पर्यो, अर्थात् दार्जिलिङ सिक्किमलाई नै फिर्ता गर्नु पर्यो। सन्धिमा कतिपय शर्तहरूसँगै एउटा बुँदामा पर्न गएको, यदि नेपाल र सिक्किम बीच झमेला सृजना भए अङ्ग्रेजले मिलाउने भनिएकोले अङ्ग्रेजको चासो त्यसपछि सिक्किमतिर बढ्न थालेको हो। दार्जिलिङ सिक्किमलाई फर्काइएपछि कतिपय झैझमेलाहरूले नयाँ रूप लिन थाले, कारण नेपालको अधीनमा यहाँका बासिन्दाहरू खुल्ला रूपमा केही अधिकारको साथ बसेका थिए भने सिक्किममा फिर्ता भएपछि भोटे राजाको थिचोमिचोमा लाप्चे, लिम्बू र भोटेहरू बीच भएको पारिवारिक कलहले अङ्ग्रेजको ध्यान सिक्किमतिर मोडियो। यसैबारे बुझ्न अनि अनुसन्धान गर्न भारतका तत्कालीन गभर्नर जनरल विलियम बेन्टिकले अङ्ग्रेज अधिकारीहरू क्याप्टन लोयड अनि GW ग्रान्टलाई खटाए। यी दुई अङ्ग्रेज अधिकारीहरू सन् 1828मा पश्चिम सिक्किमको दोर्जेलिङ भन्ने ठाउँमा आइपुगे। भनिन्छ सिक्किमको रिन्चेनपोङ जाँदै गर्दा चुङथुङबाट दार्जिलिङको सुरम्य डाँडा देखेर उनीहरू खुबै आकृष्ट भएका थिए। अर्को साल सन् 1829मा क्याप्टेन लोयड गोर्खाको गौडा दोर्जेलिङमा आएर 6 दिन बिताए। यहाँको उपयुक्त जलवायु र नेपाल पस्ने ढोका दुई प्रमुख लाभको निम्ति दोर्जेलिङ लिनुपर्छ भनेर लोयडले गभर्नर विलियम बेन्टिक समक्ष सिफारिस पठाए। उपयुक्त हावापानी र राजनैतिक फाइदा पनि हुने देखेर युरोपियनहरूको लागि स्वास्थ्य लाभ गर्ने स्थानको निम्ति भनी सिक्किमका राजा समक्ष दार्जिलिङलाई किरायमा दिने आग्रह गरे। दार्जिलिङको यो लेनदेन सजिलै भएको थिएन। यसको निम्ति अङ्ग्रेज सिक्किममाझ लामो बहस चलेको थियो, जुन कुरा यो भिडियो लामो हुने सम्भावना देखेर मैले यो लेनदेनको सम्पूर्ण विवरण यहाँ राखेको छुइनँ। र त्यसपछि 1 फरवरी 1835 को दिन सिक्किम राजाले ठुलो रङ्गीतदेखि दक्षिण, सानो रङ्गीत पूर्व र महानदीको पश्चिमको इलाका सहितको दार्जिलिङ मित्रताको नातामा गभर्नर जनरललाई चढाउँछु भनी पक्का लाल मोहर बनाए। अङ्ग्रेज जति सक्दो कम भन्दा कम रकममा दार्जिलिङ लिन चाहन्थ्यो। लाल मोहर सन् 1835मै बनिएको भए पनि किरायमा कति रकम दिने 1840को जनवरी महिनामा मात्र छलफल गरी निर्णय लिएको थियो। किराया स्वरूप रुपैयाँ 3000 प्रति वर्ष दिने र त्यो किराया 1841को जनवरी महिनादेखि मात्र दिने, त्यसमा राजाले चित्त नदुखाउने डाक्टर क्याम्पबेलले राजाको प्रतिनिधि समक्ष आग्रह गरेका थिए।
यो निर्णय अनुसार किरायको रुपैयाँ 3000 पहिलोपल्ट पाएको र अर्को वर्ष यो रकम रोकिदिँदा सिक्किम राजाले डाक्टर क्याम्पबेललाई पत्र लेखेका थिए, जुन पत्र यस प्रकार छ। दार्जीलिङको मुआवजा स्वरूप पाउनुपर्ने 3000 रुपैयाँको बदला धोका मात्र भई आज अङ्ग्रेज सरकारको मित्रताको परिचय पाइरहेको छु। मैले प्रति वर्ष 3000 रुपियाँ नपाइरहेको छु, न दार्जीलिङलाई अङ्ग्रेजले छोडेको छ। दार्जीलिङ अहिले अङ्ग्रेजकै अधीनमा रहनु मित्रताको बदला धोका ठानेको छु। यसरी राजाले क्याम्बेललाई पत्र पठाएको थियो। वास्तवमा सिक्किम राजाले सोचेको थियो अङ्ग्रेज दार्जीलिङमा अस्थायी रूपमा बस्नेछन्, दार्जीलिङको प्रभुसत्ता राजाकै हातमा हुनेछ, राजनीतिक, सामाजिक, आर्थिक निर्णय सिक्किम राजाकै अधीनमा हुनेछ। तर दार्जीलिङमाथि अङ्ग्रेजले आफ्नै नियम सुरु गरेपछि राजा पनि छाँगोबाट खसेका थिए। अर्काको मुलुकमा बिना कुनै अनुमति राजनैतिक अधिकार जमाएको भन्दै सिक्किम राजाले डाक्टर क्याम्पबेललाई अर्को पनि एउटा पत्र पठाएका थिए। वास्तवमा भन्नुपर्दा सन् 1835 साल दार्जीलिङको इतिहासको एउटा महत्त्वपूर्ण मोड थियो। दार्जीलिङको हावापानी र उपयोगिता बुझ्न गभर्नर जनरलले खटाएको हुँदा क्याप्टेन लोयड र डाक्टर क्याम्पबेलले 1836-37को शीतकाल यतै बिताए। त्यसपछि सन् 1839मा क्याम्पबेल दार्जीलिङको प्रशासक भएर आएपछि अङ्ग्रेजको शासन सुरु भयो र यो सँगसँगै दार्जीलिङमा विकासका कार्यहरू पनि सुरु हुन थाल्यो।